सेवारो अनि नमस्कार मेरा सम्पूर्ण युट्युब परिवारहरूलाई। अनि आज पनि म हजुरहरूमाझ नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। हजुरहरूको लामो पर्खाइ पश्चात मैले फेरि पनि मेरो आफ्नो सानो भ्लग राख्ने मौका पाएको छु। के कस्तो हुन्छ हजुरहरूले हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। यस भिडियोमा चाहिँ विशेष गरी मेरो दाजुको विवाहमा गरिएका सम्पूर्ण क्रियाकलापहरूलाई दर्शाउने प्रयास गरेकी छु। सर्वप्रथम त यो भिडियो गाउँघरमै खिचिएको हो अनि हामी लिम्बू जाति भएकै कारणले हाम्रा पुर्खाहरूले अपनाउँदै आएका संस्कार र संस्कृतिहरूलाई पनि झल्काउने कोसिस गरेकी छु। अब लागौँ भिडियोतर्फ। म चाहिँ झापादेखि ताप्लेजुङसम्मको यात्रामा छु। विवाहको दिनमा चाहिँ गाउँघरमा नै खुसियाली छाएको हुन्छ अनि सबैले आफ्नो आफ्नो तरिकाबाट मनोरञ्जन गर्ने गर्दछन्। कोही भने धान नाच्छन्। अनि यस भिडियोमा चाहिँ म निस्केको छुइनँ, किनकि भिडियोग्राफर चाहिँ म हो क्या, भिडियो गरिदिने मान्छे चाहिँ म हो, त्यसैले म निस्केको छुइनँ। अनि यहाँ चाहिँ हाम्रो नाचगान, हाम्रो दाइको बिहे भयो भनेर सारा गाउँले नै खुसी भएका थिए, त्यही भएर सबै व्यक्तिहरू चाहिँ नाचगानमा रमाइरहेका छन्। यहाँ पनि म भिडियोग्राफर भएकोले सायद नाचेको चाहिँ निस्केको छैन। अनि यहाँ चाहिँ हामी ढोल नाच्नेहरूलाई स्वागत गर्नका लागि तयारी अवस्थामा छौँ र ढोल नाच्नेहरूलाई चाहिँ हामीले स्वागत गरिसकेका छौँ र उनीहरू चाहिँ ढोल नाच्दै नाच्दै आँगनतिर आउँदै हुनुहुन्छ। अनि ढोल नाच्नु चाहिँ हाम्रो परम्परामा चाहिँ विशेष मानिन्छ क्या, किनकि विवाहमा चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका भनेको चाहिँ ढोल नाचले नै निभाएको हुन्छ क्या। त्यसैले चाहिँ हामीले ढोल नाच्नेहरूलाई धेरै राम्रो तरिकाबाट स्वागत गर्नुपर्छ र बिदाई पनि त्यही अनुसारै गर्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ ढोल नाच च्याब्रुङको बारेमा खासै ज्ञान चाहिँ छैन, तर पनि ढोल नाच र च्याब्रुङ बिना चाहिँ विवाह सम्पन्न हुन कठिनै हुन्छ हाम्रोमा, लगभग हुँदैन पनि होला। ढोल नाच चाहिँ चाहिन्छ चाहिन्छ क्या लिम्बू परिवारमा, लिम्बू जातिमा, लिम्बू संस्कार संस्कृतिमा ढोल नाच भनेको चाहिँ महत्त्वपूर्ण अङ्ग हो। अनि विवाह चाहिँ यसरी नै ठुलो भएको थियो र ढोल नाच हेर्न आउने चाहिँ सबैभन्दा धेरै चाहिँ रमितै हुन्छ क्या। आफ्नै गाउँघरमा हामी आफै नै नाचिने भए तापनि ढोल नाचलाई चाहिँ यस्तो प्राथमिकता दिइन्छ कि होइन, विवाहमा सबैभन्दा मेन सुन्दरता देखाउने, सुन्दर देखाउने भनेकै ढोल नाच पनि हो एक नम्बरमा चाहिँ। अनि हामी यस्तो धेरै रमिता हेर्छौँ कि होइन, अहिले यहाँनिर वरिपरि बसेर होइन बिहेमा सबैभन्दा पहिला चाहिँ ढोल नाच नै हेरिन्छ, त्यसपछि भरे बेहुला बेहुलीहरूलाई हेरिन्छ। यतिखेर चाहिँ मलाई हजुरहरूलाई एउटा कुरा भन्न मन लाग्यो क्या साथीहरू। अनि के कुरा भन्दा चाहिँ मलाई पनि कस्तो ढोल नाच्न मन लागिरहेको थियो, तर पाइनँ, के गर्नु साथीहरू, यस्तै चाहिँ अब काम गर्नै पर्यो अरे क्या, अब भ्याइनँ के। अर्कोचोटि चाहिँ म फिक्स ढोल नाचेर हजुरहरूलाई पनि देखाउनेछु ल। अनि विवाहमा चाहिँ यसरी नै ढोल नाच्यन्। अनि त्यसपछि यो चाहिँ डेरा हो। अनि डेरादेखि माथि चाहिँ भान्सा कोठा बनाएका थिए। भान्सा कोठा होइन हौ, पाहुनाहरूलाई अब दर्नेहरूलाई खाना खाने ठाउँ चाहिँ बनाइदिएका थिए। अनि यता चाहिँ ढोल नाच्नेहरू चाहिँ नाचेको नाचै छन्। अनि त्यसपछि रमिता हेर्नेहरू पनि हेरेको हेरै छन् क्या। रमिता हेर्नेहरूको चाहिँ कमी भएको छैन क्या यहाँनिर चाहिँ। क्या मजा आउँदै होला बाफ्रे। म कहाँ छु होला हजुरहरूले चाहिँ मलाई यस भिडियोमा कहीँ देख्नुभयो भने मेन्सन गर्न सक्नुहुनेछ है साथीहरू। अनि यति मात्रै नभएर होइन, अनि हजुरहरूले चाहिँ यस भिडियोमा कसलाई चिन्नुहुन्छ उनीहरूलाई पनि मेन्सन गर्न सक्नुहुनेछ क्या। यसो कमेन्टमा नामहरू लेखिदिइराख्नु न। अनि यो चाहिँ डेरा हो क्या। विशेष गरी मैले यस ठाउँलाई चाहिँ परिचय गराउनै बिर्सेछु। अनि उहाँहरू पनि पञ्चे बाजा बजाउने मान्छेहरू, पञ्चे बाजा होइन कुन बाजा हो कि त्यो हुन्छ नि गरेर बजाउँछ नि, अझै बजाउने मान्छेहरू हुन्। अनि अरू चाहिँ डेरा रुङ्ने साथीहरू हुन् होइन। कस्तो आफ्नै आफ्नै बाजाहरूको आफ्नै आफ्नै हुन्छ नि त, त्यस्तै हुन्छ क्या। अब के भन्नु, हरेक बाजाको महत्त्व त्यस बाजामै लुकेको हुन्छ क्या, त्यही नै हो। अनि यिनीहरू बाजागाजाहरू पनि विवाहमा चाहिँ चाहिने गर्छ। अनि उतापट्टितिर चाहिँ बेहुली निकाल्ने समय भयो। अनि बेहुलालाई बोकेर चाहिँ हामी बेहुली लिन गयौँ। बेहुली चाहिँ पर टाढो छ। अनि त्यसपछि पञ्चे बाजासाजा सबै बजाएर चाहिँ हामी बेहुली लिने तर्खरमा छौँ। अब बेहुलालाई बोकेर हामी बेहुली लिन जानु आँटेको होइन। अनि हामी चाहिँ बेहुलाको तर्फबाटको जन्तीहरू हौँ है साथीहरू।
सबैको भिडियो गर्दै झोलेको। पछि त पर्खिने परे बोकेर गयो के बेहुली कहाँनिर हौ? हेर त आम्मामामामा कति।
अनि बेहुली लिन जाने ठाउँ चाहिँ टाढो रहेछ साथीहरू। अनि यसरी नै जाँदैछन्। अनि यता चाहिँ हाम्रा फुपूहरू, तुम्माहरू, छ्यामाहरू, कोकोहरू धान नाच्दै हुनुहुन्छ। यता आफ्नै रमाइलो छ, उता आफ्नै रमाइलो छ। अनि उता चाहिँ धान नाच्न अरे बेहुली लिन गए साथीहरू। अनि त्यसपछि यता चाहिँ दर्नेहरू हुन्छ नि हौ, निम्तेरीहरूलाई खाना दिँदैछन् भान्सेहरूले। अनि भान्सेहरू चाहिँ मिठो पकाउनेहरू छन्। अनि यता चाहिँ बल्लैले पुगेछन् क्या, बेहुली लिन चाहिँ बल्लैले पुगेछन् बेहुली भएको ठाउँमा चाहिँ। अनि बेहुलीको तर्फबाट पनि त जन्तीहरू हुन्छ नि त, उताको जन्तीहरू होला। अनि वरिपरिबाट चाहिँ अब ढोल नाच्नेहरूले चाहिँ यस्तो च्याप्रुङ च्याप्रुङ बजाउँदै हुन्छन्। अब त्यस्तै नै हो अब होइन, परम्परा त्यस्तै हो। अनि ढोल नाच्नेहरू चाहिँ जहाँ पनि सामेल भएकै हुन्छन् कि, अब उनीहरू बिना चाहिँ विवाह नै असम्भव हुन्छ भन्ने त अघि नै होइन। अनि यता अब त्यस्तै हो, हेरेरै मनोरञ्जन लिनु होला हौ, मलाई व्याख्या गर्नै आएन।
दिदी। अलि लामो, अलि लामो। यो तल। भरे। यो बान्ने हो, बान्ने।
अब जुत्ता खोल्नु भन्छ नि।
जुत्ता खोल।
खुट्टा दुख्छ बनाउँछ।
सिधा बनाउनु भयो त्यहाँ, ठिङ्ग, राजा हो, राजा। खुट्टा मिलाऊ। खुट्टा मिलाऊ।
तिनचोटि है।
छाता माथि नउठाऊ।
ए, हो।
तलै।
एकचोटि।
होइन,
दुईचोटि। फेरि एकचोटि।
कस्तो हाँसी परेर।
ल, जुत्ता लाउनु अब। अब बेहुली अगाडि लानु अनि।
अनि यताको कार्यक्रम सकिसकेपछि चाहिँ बेहुला बेहुलीलाई फेरि बोकेर खाना खानेतर्फ लगियो।
दिदी।
अनि खाना खाने ठाउँमा लगिसकेपछि बेहुला बेहुलीलाई चाहिँ खाना पनि खुवाइयो, हामीले पनि खायौँ। अनि त्यसपछि अब यहाँ चाहिँ बेहुला बेहुलीलाई चाहिँ अब घरभित्र भित्र्याउने तर्खरमा छौँ। अनि भित्र्याउनुभन्दा अगाडि चाहिँ घरको सबैभन्दा ज्येष्ठ नागरिक, नागरिक त होइन, ज्येष्ठ व्यक्तिले चाहिँ टीका लगाएर आशीर्वाद दिने गर्दछन्। त्यसपछि भित्र्याउँदाको परम्परा र संस्कारलाई अपनाएर हामी भित्र्याउने गर्दछौँ। अनि उहाँ चाहिँ टीका लगाइदिनु हुने चाहिँ राम्री हाम्रो विनोद दाइको कुन छ्यामा हो, विनोद दाइको कान्छी छ्यामा हो।
खै काकी कहाँ गयो? खै आऊ काकी। काकी कहाँ गयो काकी?
यो अछिताले हान्ने पनि हाम्रै परम्परा र संस्कृतिमै पर्ने गर्दछ साथीहरू। एकछिन हेर्दा त यसो कस्तो रमाइलो पनि हुँदो रहेछ क्या, अब लाग्यो लाज यस्तो नि हुन्छ क्या साथीहरू। कस्तो मजा आउने नि त्यो यसरी अछिताले हुन्छ नि यसरी छर्किँदा, त्यो पनि आशीर्वादै दिएको होला सायद, होइन?
दिन चाहिँ अनि फेरि बेहुलाले चाहिँ यसरी नै फर्काइ पनि दिन्छ क्या दिन चाहिँ, त्यो पनि हाम्रै संस्कारमै पर्छ क्या साथीहरू। यस्तै नै हो हाम्रो विवाह चाहिँ, कति रमाइलो भएको थियो क्या। अनि बेहुलीलाई चाहिँ घरभित्र बेहुलाले भित्र्याइसकेपछि ढोल नाच्नेहरू पनि अनि पछि पछि आएर चाहिँ घरको मूल खाम्बामा चाहिँ यसरी नै ढोल नाचेर फन्को लाउने गर्दछन्। सँगसँगै बेहुला बेहुली पनि नाच्ने गर्दछन्। अनि त्यसपछि भित्र नाचिसकेपछि चाहिँ बेहुला बेहुलीले नै ढोल नाच्नेहरूलाई चाहिँ बाहिर लान्छन् नै होला सायद। अनि त्यसपछि बाहिर लगेपछि फेरि आँगनमा फेरि ढोल नाच्नेहरू चाहिँ नाच्नुहुन्छ।
यहाँदेखि यसो घुमेर पर जानु पर्यो।
त्यसपछि बेहुला बेहुलीहरू फेरि भित्र आएर फेरि बेहुला बेहुलीकै बस्ने ठाउँमा बस्नुहुनेछ। अनि साइड साइडमा चाहिँ बेहुला बेहुलीको लगन्ते र लगन्ती पनि बस्नुहुन्छ। अनि विशेष गरी चाहिँ मैले एउटा कुरा चाहिँ भन्नै बिर्सेछु क्या साथीहरू, के कुरा भन्दा चाहिँ अनि बेहुला बेहुली कति चाहिँ राम्रो हो भने आमामामा, सुम्निमा र पारुहाङ भन्दा पनि राम्रो। शिरबन्दी, कण्ठा, ढुङ्गी र मुन्द्रीमा त झन् भाउजू वा वा वा, मलाई चाहिँ साह्रै मन पर्यो। अनि त्यसपछि यता चाहिँ पुजारीहरूले चाहिँ मनसाएर आशीर्वादहरू दिने गर्नुहुन्छ होइन, त्यो पनि हाम्रै परम्परामा पर्ने गर्दछ साथीहरू। अनि ढोल नाच्नेहरू चाहिँ अनि फेरि त्यहाँ आँगनदेखि निस्केर गएर फेरि ढोल नाच्नुहुन्छ। अनि त्यहाँनिर त्यो ढोलमा चाहिँ यस्तो सेउलाहरू सिउरेको देख्नु भएको छ नि साथीहरू, त्यसलाई चाहिँ अन्तिममा बिदाई गर्ने खेरमा चाहिँ त्यसले फेरि त्यो ढोल नाच्नेहरूले पनि आशीर्वाद दिइराखेर जानुहुन्छ क्या। त्यो पनि हाम्रै परम्परा र संस्कृतिमै पर्ने गर्दछ। यहाँ चाहिँ अब ढोल नाच्न सिक्नेहरूले पनि बिच बिचमा छिर्दा हुन्छ। अनि मैले चाहिँ कस्तो ढोल नाच्न सिक्नै पाइनँ क्या साथीहरू, अब त्यस्तै आइपर्यो भन्नु नि, अन्तिममा चाहिँ त्यस्तै आइपर्यो अनि मैले सिक्न पाइनँ। ठिकै छ, अब म अर्कोचोटि सिक्छु अन्त हजुरहरूलाई पनि देखाउनेछु। अनि अघिदेखि साथीहरू मैले चाहिँ ढोल नाच ढोल नाच भनिरहेको छु कि खासमा चाहिँ यस नाचलाई चाहिँ हामीले ढोल नाच पनि भन्छौँ, तर विशेष गरी चाहिँ केलाङ नाच भनेर चिनिन्छ क्या लिम्बू जातिमा चाहिँ। अनि लास्टमा ट्विस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ तोङ्बा तानिदिएको मैले, त्यो त्यहाँ बस्नुहुन्थ्यो भाउजू र अनि दिदी अनि म मिलेर चाहिँ लुकेर तोङ्बा खाएको साथीहरू, फर्स्ट ट्राई अरे क्या। अनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अनि like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।